मायादेवी आसपासको त्यो वरिपरिको ऊर्जा चाहिँ यति राम्रो कि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अवेकनिङ गराउनलाई चाहिँ पर्याप्त ऊर्जा छ कि। त्यसलाई चाहिँ ध्यान सेन्टरहरू त्यहाँ खोल्ने होइन, धेरैवटा चाहिँ ध्यान सेन्टरहरू खोल्ने। मैले अघि नै भने जस्तै लुम्बिनी भनेको चाहिँ जस्तै बुद्धिस्टहरूको मक्का मदिना चाहिँ यो चाहिँ जस्तै सरकारले पनि त्यसको लागि चाहिँ योजना बनाउनु पर्यो। संसारभरिका जति पनि देशका बुद्धिस्ट छन्, इन्क्लुडिङ श्रीलङ्का, सिङ्गापुर होइन, मलेसिया, थाइल्यान्ड, जति पनि छन् बुद्धिस्ट कन्ट्री, चाइना, जति पनि बुद्धिस्ट कन्ट्रीहरू छन् उनीहरूको चाहिँ मक्का मदिना हज गर्ने, तीर्थ गर्ने चाहिँ मेन गन्तव्य स्थल चाहिँ लुम्बिनीलाई बनाउनुपर्छ, जहाँ साक्षात् भगवान् बुद्ध जन्मिनु भएको थियो होइन। यसलाई अझ मार्केटिङ पुगेको छैन। बुद्धलाई चाहिँ कतिपय कोर्सहरूमा चाहिँ विदेशी पाठ्यक्रमहरूमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मिया भनेर पढाइ हुँदो रहेछ होइन। त्यो चिजमा पनि सरकारले हेर्नु पर्यो र त्यहाँको जुन एनर्जी लेभल छ वर्ल्डभरिको बुद्धिस्टहरूलाई चाहिँ त्यहाँ चाहिँ आमन्त्रण गरेर एउटा चाहिँ तीर्थ गर्ने ठाउँ के संसारभरिका बुद्धिस्टले जति पनि बुद्धिस्टहरू छन् एकचोटि अनिवार्य चाहिँ लुम्बिनी पुग्नै पर्ने, टेक्नै पर्ने, जहाँ बुद्ध जन्मिएको ठाउँ छ भनेर चाहिँ सरकारले चाहिँ एउटा मार्केटिङको एउटा स्ट्राटेजी बनायो भने मलाई जहाँसम्म लाग्छ नेपालमा धेरै तीर्थयात्रीहरू, बुद्धिस्ट टुरिस्टहरू चाहिँ भित्रिन्छन्।